खाटमा सुत्ने कुरा नगर भनेको छु नि त मैले त, आऊ सुत्न आऊ भने होइन नि त मैले त।
हजुर हो
खाटमा सुत्ने कुरा नगर, यस्तो कुरा नगर भन्ने तरिकाले गाएको छु म चाहिँ।
हजुर
एकचोटि गएर हेरिदिनु होला अनि मात्रै आएर मलाई जज गर्नु होला भन्छु म त यति।
ठिक छ।
हरेक कुराहरू जे कुराहरू हामीले दोहोरीमा गाइराखेका हुन्छौँ होइन, त्यो कुराहरू दोहोरीमै सीमित रहन्छ।
हो।
नत्र हामी अहिले दिदीभाइ हो, मेरो प्यारो भाइ, म दिदी उसको, त्यस्तो जोडी जम्छ भन्दा पनि अलिकति रुचाइदिनुहुन्छ दर्शकहरूले पनि। उनीहरूले गाएको चाहिँ अलिक राम्रो हुन्छ है, अलिक जम्छ है भनेर उहाँले रुचाइदिनु भएको, त्यस्तो जोडी केही होइन, हामी दिदीभाइ हो। त्यो त मलाई सोध्नु पऱ्यो नि त, उहाँलाई सोधेर हुन्छ त?
हुन्छ के हो? हजुर,
ल के सोधौँ त तपाईँ अब गीत गाऊँ भन्दाखेरि तपाईँ थाक्नु भएको छ दिनभरि गाएर।
होइन, त्यो होइन, मैले भन्न खोजेको चाहिँ उहाँलाई प्रश्न सोद्धा म हाँस्नुको कारण मलाई सोध्ने हो नि त नि, उहाँलाई होइन नि त, त्यो भन्न खोजेको मैले।
ए ल भनिदिनुहोस् कारण के होला?
अब हजुरले किसान भाइ भन्नुभयो, उहाँले हजुर भन्नुभयो, त्यही भएर।
त्यतिमा हाँसो लाग्यो त।
त्यो कमेन्ट बक्स बनेको नै सायद उहाँहरूको सल्लाह सुझावको लागि होला होइन। त्यो भएर पनि उहाँहरूले सल्लाह सुझाव दिन पाउनुहुन्छ, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न पाउने उहाँहरूको एउटा अधिकार हो होइन। अलिकति फरक फरक मान्छेसँगको प्रस्तुति हेर्न पाउँदा उहाँहरूलाई पनि मनोरञ्जन हुन्छ भनेर नै त्यो चाह गर्नुभयो होला जस्तो लाग्छ।
हो
यस्तो अब गल्ती भन्दा पनि गल्ती त के गरे जस्तो लाग्दैन मलाई त होइन। अब उहाँ दाइसँग गाउँदाखेरि अलिकति मन पराइदिनुहुन्छ, रुचाइदिनुहुन्छ।
रमाइलो दोहोरी हुन्छ।
हजुर हजुर एकदमै। उहाँसँग हाम्रो एज पनि एउटै एउटै भयो, त्यसरी जाँदाखेरि चाहिँ अलिकति जम्छ है, दोहोरी जम्छ है भन्ने हुन्छ नि त नि। त्यो ढङ्गले चाहिँ हामीले दोहोरी गाइरहेका हुन्छौँ होइन। तर बुझ्ने मान्छेले चाहिँ यिनीहरूको लभ पऱ्यो, यस्तो भयो उस्तो भयो भनेर बुझिरहनु भएको छ।
हजुर
त्यही कुरा चाहिँ अलिकति उहाँहरूको बुझाइमा कमी भएको, नत्र हामीबाट त्यस्तो केही गल्ती भएको छैन। शब्द कसले उच्चारण गरेर अनि कसरी के भएको भन्ने कुरा त्यहाँ आउँछ नि त नि।
ए
त्यो भएर म अहिले बोल्नुभन्दा पनि त्यहाँ गएर एकचोटि हेर्नु होला।
दिदीले।
सराप्ने भन्दा पनि हाम्रो प्रसङ्ग नै त्यस्तै थियो।
कमला बहिनीले एउटा टोका चाहिँ एकदम खतरै भन्नुभएको थियो, त्यो चाहिँ मलाई हाँसी लागेको थियो, म बाहिरमा हाँसिरहेको थिएँ।
अब त्यो हजुरहरूले आएपछि हेर्नु होला, एकदम रमाइलो छ।
हो।
हामीले सकेसम्म हजुरहरूलाई नै एकदम मनोरञ्जन होस्, रमाइलो होस्, कति माया प्रेमको मात्रै गाउने भनेर अलिकति फरक प्रसङ्गमा चाहिँ हामीले दोहोरीलाई मोडेका छौँ।
दर्शक पनि यति बेला मसँग हुनुहुन्छ एकदमै चर्चित बाल कलाकारहरू। बाल कलाकारहरूमा हुनुहुन्छ आज पछिल्लो समयमा एकदमै दर्शकको मन जित्न सफल कलाकारहरू सुप्रिम मल्ल ठकुरी, कमला घिमिरे, किसन सेजापति, प्रिन्स लम्साल। यहाँहरू चारैजनालाई आर्टिस्ट मिडियामा अनि अन्य मिडियामा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
ल स्वागत छ यहाँहरू सबैजनालाई।
धन्यवाद।
धन्यवाद।
के छ कमला बहिनी, कसरी भेट भयो आज चारजना? तपाईँहरूको जोडी पनि हो यो होइन, जम्बो टिम पनि हो बाल कलाकारहरूको, कसरी भेट हुन पुग्यो आज?
हाम्रो यस्तो भेट हुने एउटै कारण भनेको नै यही क्षेत्र मार्फत नै हाम्रो भेट हुन्छ होइन। त्यो भएर नै आज हामी चारैजनाको सुटिङ परेको हुनाले चाहिँ यसरी जम्का भेट भएको हो।
भनेपछि आज चारजनाको दोहोरी चाहिँ अब आउँदैछ, चारजनाले गाउनु भएको छ आज।
हजुर हजुर।
सबभन्दा राम्रो कसले गायो आज, ल भनौँ त।
मैले त गाउँदा नि गाइनँ।
यस्तो सबैलाई आफ्नो राम्रो लाग्छ, सबैले राम्रो गाउनु भएको छ।
ल ठिक छ। किसन भाइ के छ आजको दोहोरी विशेष कस्तो भयो? चारजनाको यो धेरै पछिको भेटघाट पनि हो।
आजको दोहोरी एकदम राम्रो भइरहेछ भनौँ न। अब कमला घिमिरे, प्रिन्स सुप्रिम मल्ल, किसन सिजापति, प्रिन्स लम्साल भएपछि नराम्रो हुने कुरा छैन होइन। अनि राम्रै भयो। अनि सबैजना हामी चारैजना मिलेर चाहिँ एउटा दोहोरी गाइरहेछौँ।
हजुर।
सम्भवतः अब यो हप्ताभित्रै आउँछ होला, सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
अनि हाम्रो प्रिन्स भाइ चाहिँ आउनुभएछ काठमाडौँ, के छ तपाईँसँग त भेट भएको छैन? हाम्रो यहाँसँग त कमला बहिनी किसनसँग त अन्तर्वार्ता अस्ति भर्खर पनि मैले गरेको थिएँ। तपाईँ चाहिँ काठमाडौँ कहिले आउनुभयो, कस्तो लाग्यो आज?
नमस्ते सम्पूर्णलाई। म चाहिँ 5-6 दिन भयो आएको चाहिँ। अहिले आज कति पछि कमला, अब सुप्रिमलाई त पहिलोचोटि नै भेटेको आज सुप्रिमलाई, अनि कमलालाई चाहिँ भेटिरहेको थिएँ दोहोरीमा, हामी सँगै स्टेजमा हुन्थ्यौँ।
ए
अहिले किसन पनि एकदम क्लोज, पहिलेबाटको साथी जस्तो दाई, मभन्दा त ठुलै हुनुहुन्छ।
हो, एकदम एकदम।
दाइ हो, तपाईँ ठुलो देख्नुहुन्छ त।
हजुर हाइट मात्र, हजुर हाइट मात्र बढेको, उमेर त भएको छैन मेरो पनि।
अलि उमेरले फरक है।
कस्तो लाग्यो त तपाईँहरूको यो टिमसँग भेट्दाखेरि? धेरै पछि भेट भयो होला है।
हजुर धेरै पछि भेट भयो। आज एकदम रमाइलो दोहोरी आउँदैछ, सुनेर साथ दिनु होला। एकदम राम्रो हँसिलो, एकदम राम्रो दोहोरीहरू आउँदैछ, सुनेर साथ दिनु होला भन्न चाहन्छु।
अनि हाम्रो सुप्रिम बाबुको चाहिँ के छ? सुप्रिम बाबु पनि धेरै पछि आज तपाईँको यो टिमसँग भेट्नु भएको छ, कस्तो लागेको छ?
धेरै पछि भन्दा पनि अब दाइसँग त पहिल्यै भेटेको अरे होइन। एकदम खुसी लागिरहेको छ।
तपाईँकै जेनेरेसनको कलाकारहरू हो नि यहाँ पनि।
मभन्दा जेठो।
जेठो भए पनि तपाईँ सँगसँगै उहाँहरू पनि मिडिया मतलब गीत सङ्गीतमा लागे जस्तो लाग्छ मलाई। तपाईँको जस्तै गीत उहाँहरूका पनि आइरहन्छन् बिच बिचमा, तपाईँ अलि बढी धेरै गाउनुहुन्छ फेरि। कस्तो लागिरहेछ आज कमला बहिनीको साथमा हुनुहुन्छ? कमला र तपाईँको जोडी पनि एकदम जम्ने गीत सङ्गीतमा।
ल।
लाइभ दोहोरीमा चाहिँ पछिल्लो समयमा एकदम राम्रो जम्या टिम हो नि तपाईँहरूको।
हो,
यस्तो अब हाम्रो हरेक कुराहरू जे कुराहरू हामीले दोहोरीमा गाइराखेका हुन्छौँ होइन, त्यो कुराहरू दोहोरीमै सीमित रहन्छ। नत्र हामी अहिले दिदीभाइ हो, मेरो प्यारो भाइ, म दिदी उसको, त्यस्तो जोडी जम्छ भन्दा पनि अलिकति रुचाइदिनुहुन्छ दर्शकहरूले पनि, उनीहरूले गाएको चाहिँ अलिक राम्रो हुन्छ है, अलिक जम्छ है भनेर उहाँहरूले रुचाइदिनु भएको, त्यस्तो जोडी केही होइन, हामी दिदीभाइ हो।
यस्तो पनि थियो कि पछिल्लो समयमा किसन भाइसँग गाउँदाखेरि सुप्रिमसँग चाहियो भन्ने, सुप्रिमसँग गाउँदाखेरि किसनसँग चाहियो भन्ने कुरा पनि आउँथ्यो कि नै?
यस्तो अब सधैँ एकजनासँग मात्रै हेर्दा पनि उहाँहरूलाई अलिकति रमाइलो हुँदैन होइन, त्यो भएर पनि अलिकति फरक फरक मान्छेसँगको प्रस्तुति हेर्न पाउँदा उहाँहरूलाई पनि मनोरञ्जन हुन्छ भनेर नै त्यो चाह गर्नुभयो होला जस्तो लाग्छ।
हो।
हजुर
किसन भाइको आज धेरै पछि होइन यो ग्रुपमा हुनुहुन्छ तपाईँ, अलिकति अब काठमाडौँ अलि भर्खरै आउनु भएको छ होइन, भर्खरै भन्दा पनि तपाईँ काठमाडौँ पढ्न आइसक्नु भएको,
3 वर्षभन्दा ओभर भइसक्यो काठमाडौँ आएको त।
तपाईँ आइसकेपछि कमला बहिनी आउनुभयो, अब प्रिन्स भाइ पनि आउने होला।
अब ए प्रिन्स भाइको त थाहा छैन, भर्खरै उसले एसी दिइरहेछ होइन। अब मैले त काठमाडौँ नै आऊ भनिरहेको छु,
एसी त कमलालाई पनि दिनुभयो होइन,
हजुर।
दुइटैले दिनुभएको छ, तर काठमाडौँ आउनुहुन्छ कि हुन्न उहाँको प्राइभेट कुरा मलाई थाहा छैन। अब सब मैले त अब काठमाडौँ सुनौँ, अहिले नै सुनौँ, आउनुहुन्छ कि नै?
उहाँको मुखबाट सुनौँ न त।
अब सबैजनाले भन्न त भन्नुभएको छ आऊ आऊ, अब काठमाडौँमै भविष्य राम्रो छ भन्न त भन्नुहुन्छ, तर अब पोखरामा माया भएको कारणले पनि छोड्न सकिएन अलिकति।
तपाईँले चाहिँ पोखरा छोड्नु भएन, छोड्न सक्नुहुन्न
हजुर, म चाहिँ अब 2 वर्ष उतै बस्छु, 11-12।
हो? +2 सकेपछि बल्ल काठमाडौँ आउने प्लानिङ छ।
हजुर, म चाहिँ अहिले उतै अक्सफोर्ड स्कुलमा पढ्दैछु। उहाँको प्रिन्सिपल सर प्रेमराज अधिकारीलाई पनि सम्झिन चाहन्छु, किनभने स्कलरसिपमा पढाइदिनु भएको छ, एकदम माया गर्नुहुन्छ, त्यही भएर उहाँकै साथमा छु, एकदम राम्रो छ।
ठिक छ ल। यति बेला चाहिँ तपाईँको टिममा एकजना टिम छुट्नु भयो जस्तो लागेको छ होइन, हाम्रो पूजा बहिनी। पूजा बहिनी यो 4-5 जनाको इन्टरभ्यू चाहियो भनेर मेरोमा धेरै कमेन्टहरू छन्, तर त्यो जुटाउन सकिनँ, आज पनि बल्ल बल्ल जुटाएको हो। कमला बहिनीले मान्नु भएको छैन, मैले फकाइ फकाइ यहाँ लिएर आएको थिएँ। ठिक छ ल, त्यो पूजा बहिनीसँग पनि यो यस्तो माहौल बन्यो भने कुनै दिन त्यो पनि गरौँला होइन। आज 4 जना कलाकारहरू भेटाउनु भएको छ, 4 जनासँग विशेष कुराकानी गरिरहेको छु। कमला बहिनीको पछिल्लो समयमा अलिकति सामाजिक सञ्जालमा अलिकति दर्शकहरूले कमेन्ट यस्तो गर्नुभयो उस्तो गर्नुभयो भने तपाईँलाई चाहिँ अलिकति त्यो भरम चाहिँ रहेछ। तपाईँको खास के हो, तपाईँलाई कुन कुरामा तपाईँले गल्ती गरेको हो कि होइन? तपाईँलाई अलिकति ट्रोल पनि बनाइरहेको रहेछ होइन, मैले युट्युबबाट हेरेको पनि थिएँ होइन, कमलाको र किसनको फोटो राखेर अनि धेरै कुरा गरिरहेको थिएँ। तपाईँले चाहिँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो अब गल्ती भन्दा पनि गल्ती त के गरे जस्तो लाग्दैन मलाई त होइन। अब उहाँ दाइसँग गाउँदाखेरि अलिकति मन पराइदिनुहुन्छ, रुचाइदिनुहुन्छ।
रमाइलो दोहोरी हुन्छ।
हजुर हजुर एकदमै। अब उहाँसँग हाम्रो एज पनि एउटै एउटै भयो, त्यसरी जाँदाखेरि चाहिँ अलिकति जम्छ है, दोहोरी जम्छ है भन्ने हुन्छ नि त नि। त्यो ढङ्गले चाहिँ हामीले दोहोरी गाइरहेका हुन्छौँ होइन। तर बुझ्ने मान्छेले चाहिँ यिनीहरूको लभ पऱ्यो, यस्तो भयो उस्तो भयो भनेर बुझिरहनु भएको छ।
हजुर
त्यही कुरा चाहिँ अलिकति उहाँहरूको बुझाइमा कमी भएको हो, नत्र हामीबाट त्यस्तो केही गल्ती भएको छैन।
होइन, अहिले पछिल्लो समयमा कमला बहिनीको एउटा दोहोरी त्यो खाटमा सुत्ने भन्ने एउटा भाइरल चाहिँ तपाईँको अहिले न्युजमा आएको थियो कि, त्यो बारेमा चाहिँ तपाईँसँग खास मलाई सोध्न मन थियो, तपाईँ के हो कमला काठमाडौँ आउने बित्तिकै छाडा दोहोरी गाउन थाल्यो होइन, कमला बहिनीलाई तपाईँलाई सही सुझाव दिनुभएको छ है दर्शकहरूले चाहिँ कमलालाई यो शब्दहरू सुहाउँदैन भन्नुभएको छ, त्यो चाहिँ दर्शकले भन्न पाउनुहुन्छ होला होइन? यसमा चाहिँ
त्यो त एकदम उहाँहरूले त्यो कमेन्ट बक्स बनेको नै सायद उहाँहरूको सल्लाह सुझावको लागि होला होइन।
हो
त्यो भएर पनि उहाँहरूले सल्लाह सुझाव दिन पाउनुहुन्छ, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न पाउने उहाँहरूको एउटा अधिकार हो होइन।
हजुर
त्यो भएर पनि एकचोटि त्यो 15 सेकेन्डको भिडियो हेरेर मलाई जज गर्नुभन्दा पनि त्यहाँ सारङ्गी संसारकोमा गएर त्यो च्यानलमा गएर एकचोटि पुरै दोहोरी हेर्नु होला भन्छु म चाहिँ।
हजुर, पुरा दोहोरी हेर्नु प्रसङ्गवश आएको शब्दहरू हुन्छ होइन।
कुन शब्द कसले उच्चारण गरेर अनि कसरी के भएको भन्ने कुरा त्यहाँ आउँछ नि त नि।
ए ए ए
त्यो भएर म अहिले बोल्नुभन्दा पनि त्यहाँ गएर एकचोटि हेर्नु होला।
भनेपछि तपाईँको चाहिँ भनाइ के छ भन्दा एकपल्ट पुरा भिडियो हेर्नुहोस्, त्यसपछि मात्रै बल्ल सवाल गर्नुहोस् भन्ने कुरा।
त्यही नि मैले यस्तो उत्तर दिइरहेको छु त त्यहाँ त, यस्तो खाटमा सुत्ने कुरा नगर भनेको छु नि त मैले त, आऊ सुत्न आऊ भने होइन नि त मैले त, खाटमा सुत्ने कुरा नगर, यस्तो कुरा नगर भन्ने तरिकाले गएको छु म चाहिँ।
हजुर हजुर, हो हजुर,
एकचोटि गएर हेरिदिनु होला अनि मात्रै आएर मलाई जज गर्नु होला भन्छु म त, यति हो।
ठिक छ ठिक छ ठिक छ। दर्शकहरूले तपाईँलाई त्यो कुनै कुरा होइन कमलाले यस्तो नगरे हुन त भन्न पाउनुहुन्छ, तपाईँले पनि एकफेर यो भिडियो पुरा हेर्न भन्न पनि पाउनुहुन्छ। ठिक छ, यो कुरालाई अब अगाडि नलैजाउँ। अब चाहिँ आज विशेष कुराकानीमा छौँ। अब हाम्रो सुप्रिम भाइ हाँसी हाँसी हुनुहुन्छ किन?
अब अहिलेको दोहोरी नै रमाइलो भएर होला अहिलेसम्म सम्झना आइरहेको छ।
ए अहिलेको दोहोरी भनेपछि आजको दोहोरी एकदम रमाइलो छ। सुप्रिम भाइले चाहिँ भन्नुभयो होइन, अहिलेको दोहोरीले गर्दा म अहिलेसम्म हाँसेको छु भन्दाखेरि त्यो अब उहाँले गाएर हाँस्नु भएको छ, सुन्ने मान्छे कति हाँस्नुहुन्छ होला? अब
रमाइलो छ, अब हाँस्नुहुन्छ भन्ने ग्यारेन्टी त छैन होइन, तर
तपाईँले गाएको टुक्का एउटा याद छ कुन चाहिँ हो? रमाइलो, तपाईँले रमाइलो भनेको कारणले भनेको मैले चाहिँ।
अब त्यो यस्तो हो, अहिले भन्नुभन्दा पनि आइसकेपछि हेर्दा एकदम रमाइलो हुन्छ नि त नि।
ल ठिक छ, अहिले नभन, यो कुन च्यानलबाट आउँछ त्यो चाहिँ भन्न मिल्छ है। हाम्रो दूरदर्पण होला, दूरदर्पणबाटै आउनुहुन्छ।
हजुर हजुर
भनेपछि तपाईँ चारजनाको दोहोरी, रिले दोहोरी एकदम हँसिलो र रमाइलो होइन। भनेपछि चारजना पहिलोपल्ट यहाँ भेट हुनु भएको छ भने धेरै समयपछि भनौँ न होइन, धेरै पछि भेट हुँदाखेरि चाहिँ रमाइलो कुरा भएका छन्।
हजुर
हजुर हजुर।
सबभन्दा बढी कसले कसलाई सराप्नु भएको छ?
दिदीले।
सराप्ने भन्दा पनि हाम्रो प्रसङ्ग नै त्यस्तै थियो।
कमला बहिनीले एउटा टुक्का चाहिँ एकदम खतरै भन्नुभएको थियो, त्यो चाहिँ मलाई हाँसी लागेको थियो, म बाहिरमा हाँसिरहेको थिएँ।
अब त्यो हजुरहरूले आएपछि हेर्नु होला, एकदम रमाइलो छ।
हो,
हामीले सकेसम्म हजुरहरूलाई नै एकदम मनोरञ्जन होस्, रमाइलो होस्, कति माया प्रेमको मात्रै गाउने भनेर अलिकति फरक प्रसङ्गमा चाहिँ हामीले दोहोरीलाई मोडेका छौँ। एकचोटि दोहोरी आइसकेपछि हेरिदिनु होला, एकदम रमाइलो रमाइलो टुक्काहरूको प्रयोग भएको छ दोहोरीमा।
सबभन्दा खतरा चाहिँ कमलाले हान्नु भएको छ भने सुप्रिम भाइको आएको।
अब त्यो त अब उहाँहरूको सल्लाह अनुसार हुन्छ, मतलब उहाँलाई अब कसको मनपर्छ होइन, उसलाई मेरो मन पऱ्यो, हजुरलाई उहाँहरूको मन पर्न पनि सक्छ, त्यस्तो हुन्छ नि त नि। अब
कमला बहिनी त फेरि शब्दको खाने पनि त हो नि। सानै उमेरमा तपाईँले होइन हिजोको दिनमा राजु परियार दाइसँग गाउँदाखेरि त्यो शब्द, त्यस्तो शब्द होइन, त्यो उमेरमा त्यति कडा शब्द भन्नुभएको थियो र अहिले त तपाईँ कति खारिनु भयो होइन, कति तपाईँमा प्रगति भएको छ भन्दा दर्शकले हेरिरहनु भएको छ। बेला बेलामा तपाईँलाई कहिलेकाहीँ अब तपाईँ आफै सम्हालेर हिँड्नु भयो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने तपाईँ ट्यालेन्टेड मान्छे हो। कहिलेकाहीँ अब अघि बढ्ने मान्छेको खुट्टा तान्ने मान्छे आउन पनि सक्छन्, त्यो कुरा चाहिँ तपाईँले विचार पुऱ्याएर चल्नुपर्छ भन्छु मैले चाहिँ। यति बेला चाहिँ हामी कार्यक्रमको अन्तिममा छौँ। अब धेरै कुराकानी के गर्नु, कमला बहिनीसँग धेरै कुरा गर्न सक्दिनँ मैले, उहाँसँग सवाल गर्ने मसँग त्यति क्षमतै छैन।
हजुर हजुर। अब सोधिसक्यो सोध्ने हो,
ठिक छ, म सोध्न, म अब के सोध्नु, म किसन भाइलाई सोध्छु। किसन भाइ, तपाईँलाई पनि अब तपाईँलाई सोध्ने बित्तिकै मलाई हाँस्नुहुन्छ किन?
खै मलाई त्यो त थाहा छैन किन हाँस्नुहुन्छ के हो।
त्यो त मलाई सोध्नु पऱ्यो नि त, उहाँलाई सोधेर हुन्छ त?
हजुर
ल के सोधौँ त तपाईँ अब गीत गाऊँ भन्दाखेरि तपाईँ थाक्नु भएको छ दिनभरि गाएर।
होइन, त्यो होइन, मैले भन्न खोजेको चाहिँ उहाँलाई प्रश्न सोद्धा म हाँस्नुको कारण मलाई सोध्ने हो नि त नि, उहाँलाई होइन नि त, त्यो भन्न खोजेको मैले।
ए ल भनिदिनुहोस् कारण के होला,
अब हजुरले किसान भाइ भन्नुभयो, उहाँले हजुर भन्नुभयो, त्यही भएर।
त्यतिमा हाँसो लाग्यो त। ल धेरै रमाइलो गर्नुहुन्छ तपाईँहरूसँग। ल अब किसन भाइको एउटा गीत सुन्छु मैले। किसन भाइको चाहिँ गीत गाउनै पर्छ। किसन भाइ र सुप्रिम भाइको चाहिँ अलिकति समस्या छ, मलाई थाहा छ होइन। ल किसन भाइको एउटा गीत सुनाउला,
ल म छोटो सुनाइदिन्छु। हे मनमा बस तनमा बस, मनमा बस तिमी तनमा बस, मेरो सपनाको संसारमा बस, मेरो सपनाको संसारमा बस, मेरो सपनाको संसारमा बस। Thank you.
कस्तो लाग्यो कमला बहिनी?
एकदम राम्रो लाग्यो हजुर।
हो ल ठिक छ। ल अब हामी कार्यक्रमको अन्त्यमा छौँ। आज कलाकार अब हाम्रो भाइ बहिनीहरू एकदम थाक्नु भएको छ दिनभरि गीत गाएर होइन। अब अहिले गीत गाउन त्यति सम्भव छैन भन्नुभयो, हामी ढिला पनि छौँ, रातिको 10-11 पनि बजिसक्यो। ल अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? कमला बहिनीबाटै जान्छु, कमला बहिनीकै कुरा आउँछ बिचमा किन?
खोइ मलाई जसले नि मलाई नै धेरै जस्तो सोध्नुहुन्छ, किन हो त्यो त थाहा भएन।
तपाईँ बोल्न ट्यालेन्ट हुनुहुन्छ नि फेरि।
खै देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई एकदम धेरै धेरै नमस्कार भन्न चाहन्छु। र आज म मात्र नभएर हामी चारैजना यो ठाउँमा कसरी छौँ भन्दा पनि हजुरहरूको सपोर्टले गर्दा नै आज हामी यो ठाउँमा छौँ। र जुन सपोर्ट अहिलेसम्म गरिरहनु भएको छ त्यो सपोर्ट हामीलाई भोलिको दिनमा पनि एकदम गरिदिनु होला, माया गरिदिनु होला, हाम्रो कामलाई, हाम्रो सहकार्यहरूलाई एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर ल किसन भाइ।
त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब सबैजनाले जतिजनाले देश विदेशबाट हेरिरहनु भएको छ उहाँहरूलाई एकदम धेरै सम्मान गर्न चाहन्छु। हामीले दोहोरी गाउँदाखेरि केही गल्ती कमी कमजोरी हुनसक्छ। हामी भर्खर यो क्षेत्रमा भनौँ न, के भन्छ, भर्खरै यो क्षेत्रमा लागिरहेछौँ, टेकिरहेछौँ होइन। यसमा अब केही कुराहरू छ भने हजुरहरूले कमेन्ट गर्न पाउनुहुन्छ, नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो भन्न पाउनुहुन्छ। तर पनि अब यो एउटा सानो क्लिपले गर्दाखेरि चाहिँ अब अप्ठ्यारो पनि हुनसक्छ, त्यो क्लिपलाई हेरेर चाहिँ जज नगर्नु होला भन्न पनि चाहन्छु होइन।
हजुर,
लाइभ दोहोरीहरूमा लाइभ दोहोरी पुरै हेर्दाखेरि चाहिँ त्यसमा अब कति कुराहरू के गर्दाखेरि कस्तो जवाब दिने भन्ने कुराहरू हुन्छ। अब त्यो सानो क्लिपले चाहिँ नराम्रो हुन्छ भनौँ न। त्यस्तै हो, सबैजनाले माया गर्दै जानु होला। यो यसमा चाहिँ भर्खरै हामी टिक्दैछौँ, हामी यसमा चाहिँ अब आइरहेछौँ होइन, सपोर्ट गर्दै जानु होला, अझै यस्तै माया गरिराख्नु होला भन्न चाहन्छु।
राम्रा दोहोरी चाहिँ ल्याउने प्रयासमा छौँ होइन?
हजुर, अब राम्रो दोहोरी ल्याउने प्रयासमै छौँ भनौँ न, सिक्दैछौँ।
यता कमला बहिनीले चाहिँ के भन्दै हुनुहुन्छ ल?
अब यस्तो हामी यो क्षेत्रमा भर्खर भर्खर टेकेको भन्दा पनि टेकेको त हामी सबैजना टेकेको 3-4 वर्ष भइसक्यो होइन।
5 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो।
5 वर्ष भयो। तर 5 वर्ष भयो, धेरै वर्ष भयो भन्दैमा सबै कुराहरूको जानकारी हामीलाई पनि छैन।
हो हो,
त्यो भएर पनि कति कुराहरूमा दोहोरी गाउँदै जाँदा कति शब्दहरू बिग्रिरहेको हुन्छ होइन। त्यो कुरालाई चाहिँ अलिकति हजुरहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। अब हामी त एउटा कलिलो बच्चा है, कति कुराहरू सिक्न बाँकी नै छ, जान्न बाँकी नै छ। जुन कुरा हाम्रो यो क्षेत्रमा हामीले दर्शाउनु पर्ने त्यो कुरा हामीमा छैन।
हजुर,
त्यो भएर पनि अलिकति हजुरहरू आफैले बुझेर मात्रै के गर्ने के नगर्ने त्यही सोचेर मात्रै गर्नु होला भन्छु म चाहिँ, यही भन्न लागेको।
हस्, धन्यवाद छ। प्रिन्स भाइ के भन्नुहुन्छ?
सम्पूर्णलाई नमस्ते। फेरि पनि देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइलाई एकमुष्ट सम्मान छ। र आज सबै साथी बहिनी, अब किसन त मभन्दा ठुलो अनि कमला मभन्दा सानो, ऊ पनि सानो, तर किसन पनि अब राम्रै लाग्छ मलाई एकदम। अनि कमला पनि अब सँगै सहयात्रा गरेको, पहिलेबाट सहयात्रा गरेको कमलासँग पनि अब सुप्रिमसँग त पहिलो भेट एकदम राम्रो लाग्यो, एकदम हँसिलो।
दोस्त कहिले छुट्ने?
आज पहिलो भेट सुप्रिमसँग हो र?
हजुर, आज पहिलो भेट, पहिलो भेटमा पहिलो इन्टरभ्यू।
ए
आज सुप्रिमसँग भेटेर नि एकदम खुसी लाग्यो, एकदम हँसिलो रहेछन्, मन पऱ्यो मलाई पनि। किसन त अब पहिलेबाट राम्रो लाग्थ्यो मलाई, अब पहिलेबाट बोलचाल भइराख्ने, अब मेसेजमा सबैतिर झ्याम्मिराख्ने गर्थ्यो किसन, अब टिकटक गराउने, अब सबैभन्दा माया पनि किसनकै लाग्छ फेरि मलाई,
सबै हजुर।
हो र?
एकदम एकदम राम्रो लाग्छ किसन चाहिँ।
ल ठिक छ। ल अब हाम्रो सुप्रिम भाइ, अन्तिममा सुप्रिम भाइसँग, अन्तिममा सुप्रिम भाइले के भन्नुहुन्छ? तपाईँको धेरै दर्शक हुनुहुन्छ, तपाईँको दर्शकलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, माया गरिराख्नु भएको छ, अझै माया गरिदिनु होला र के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनु होला। त्यही भन्न चाहन्छु, म त के भन्नु र धेरै।
ल ठिक छ, ल धन्यवाद छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद छ कमला बहिनी।